रेगुलर आउने गरौँ है, रेगुलर आउने गरौँ र अगाडिको क्लास एटेन्ड गरेको छैन भने बुझिन्न है, फेरि अहिलेको बुझिन्न, तिमीलाई थाहै छ र है। ल अब हामी सुरु गरिहाल्छौँ एकैछिन ढोका। र एउटा फर्स्टबाट कुरा इन्फर्म गरिहालौँ, यहाँ ध्यान दिएर सुन है। जस्तै कोरोना केसेस झन् सिरियस हुँदैछ, तिमीहरूलाई थाहा होला र होइन, अझ झन् निषेध आज्ञा लगाइरहेछ, लगभग तिम्रो कर्फ्यू टाइपको हो र होइन, धेरै टाइट छ र। त्यो भएर यसको मतलब तिमी के क्लियर हौ भने स्कुल फिजिकल्ली इमिडिएटली खुल्दैन र। त्यो भएर जसरी अहिले पढिरहेछौ this is the final हेर, कि यही नै फाइनल हुन्छ नि फेरि पछि, थाहा होला है तिमीहरूलाई। र पछि जब हामी अब हाम्रो फिजिकल स्कुलहरू खुल्छ तब हामी यो टपिक फेरि रिपिट गर्दैनौँ हेर, ध्यान देऊ र। हामी फटाफट इक्जामको एप्रोच दिनुपर्छ, त्यही भएर अलिकति ध्यान दिउँ र सोचेर पढौँ हेर कि अहिले जस्ट हामीले खेलाइ चाहिँ जस्ट जिस्काए मात्रै हो, ट्रायल मात्रै गरे हो, हामी पछि फेरि दोहोऱ्याएर जम्मै गर्छौँ, यो सोचेर केयरलेसनेस नगरौँ। This is final हेर, यो फाइनल हुन्छ है, ध्यान दिऊ, तिमीहरूको ब्याचलाई यो फाइनल हो नि, फेरि थाहा राखौँ है यो चाहिँ। ल हामी सुरु गरिहाल्छौँ एकैछिनको है त। ल जस्ट अ मोमेन्ट, म कन्टेन्ट निकाल्दैछु है त। ल काहीँ केही देख्न अप्ठ्यारो भयो अथवा अनक्लियर आइरहेछ अथवा भोइस गडबड भयो भने मलाई इन्फर्म गर्नु है त। ल ध्यान दिएर यहाँ हेर, हामी लास्ट लेक्चरमा के गरिरहेको छौँ मतलब हामी यो गरिरहेको थियौँ र मिन गरिरहेको थियौँ र, हामीलाई याद छ है arithmetic mean and geometric mean हेर, हामीले साइड बाई साइड पढिरहेको थियौँ र, याद छ है। र हामीले ध्यान दिउँ त। ल यतापट्टि हामी गरिरहेको थियौँ एक्सर्साइज 3.2 हो र, दोस्रो एक्सर्साइज मिनको हुन्छ र, थाहा छ है हामीलाई। फर्स्टमा के थियो, टर्म थियो र, अनि मिन आयो, अब यसपछि सम आउँछ र, तिनवटा त्यो छ र, अनि 3 2 6 भइहाल्छ। लास्टमा थोरै तिम्रो अब टेलिस्कोपिङवाला एक्सर्साइज छ, त्यो साह्रै सिम्पल छ र, बुझिन्छ है। अब हामी छौँ 3.2मा, यतापट्टि हामी साइड बाई साइड केमा छौँ 3.5मा आएर, यो हामीलाई थाहा हुन्छ है मजाले, अब थाहा छ र मजाले है। उता छ अर्थमेटिक, यता जियोमेट्रिक हेर, बुझिन्छ। र मैले यसको अगाडि नै फर्मुलाको लिस्ट दिएको थिएँ हेर, ठिक छ है। योभन्दा अगाडि हामीले के गरेको थियौँ भने फर्मुलाको लिस्टको बारेमा कुरा गरेको थियौँ मजाले हेर, बुझिन्छ है। त्यो नोट बनाएको होला हौ, त्यो हामीलाई खरर चाहिन्छ, दोहोऱ्याएर हेर्नु, त्यो दोहोऱ्याएर रिभाइज गरेर है त्यसलाई, time and again you must revise those notes sir, ठिक छ। अनि हामीले थोरै के गर्यौँ भने यो पार्ट प्रुभ गरेको थियौँ भने थाहा छ है कि हामीले यो पार्ट हेरेको छ, बुझिन्छ। जुन यो लेफ्ट पार्ट छ अर्थमेटिकवाला, हामीले यो पार्ट अस्ति हेरेका छौँ र, अब बिर्स्या होला थोरै अथवा मैले अलिक फास्ट गरेको थिएँ, जसको कारणले म अब अहिले राइट पार्ट थोरै भनिदिन्छु र यो गर्दाखेरि के हुन्छ, लेफ्ट पनि रिभाइज हुन्छ र सबै सबै याद आउँछ र मजाले, ठिक छ है। त्यही भएर हामी अब के गर्छौँ मतलब 3.5 को राइट पार्ट हेर, मतलब जे कुरा हामीले योभन्दा अगाडि लेक्चरमा अर्थमेटिकमा हेरेका थियौँ अब त्यो हामी जियोमेट्रिकमा गर्छौँ र हामी गरिरहेको छौँ फर्मुलाको प्रुफ हेर कि फर्मुला कहाँबाट आयो, हामी त्यो हेर्दै थियौँ र हामीलाई थाहा छ है मजाले। ल अनि जसो तिम्रो क्लास आजै लिइरहेको छौ भने तिमीहरूले अगाडि क्लास युट्युबबाट लिनु है, त्यहाँ फेरि बुझिन्न नि, फेरि त्यो जिस्का जस्तो हुन्न है यसमा आएर कि अगाडिको क्लास लिइरहेको छैन भने यो केही पनि बुझिन्न, 100% हो र। त्यो भएर अगाडि अगाडिको भिडियोज पनि हामीले हेरौँ हेर, त्यो ठिक छ है। ल यहाँ आएर अब हामी सुरु गरिहाल्यौँ त। आज अलिक फास्ट गर्नुपर्ने छ है, अलिक फास्ट गर्नुपर्ने छ है त। ल हाम्रो एक्सर्साइज धेरै बाँकी छ र कोर्स धेरै बाँकी छ, मेनी तिम्रो क्वेसन्स टु सल्भ, अनि म सकेसम्म सबै क्वेसन सल्भ गरिरहेको छु, त्यही भएर अलिक फास्ट गरौँ है, थोरैमा स्पिड बढाउँछु र। तर पढाएकोमा काहीँ केही बुझिएन भने मलाई पछि मेसेन्जरमा पर्सनली सोध्न सक्छु अथवा ग्रुपमा सोध्न सक्छु र, सार्ने मूर्खता नगर, म खरर भन्छु, मजाले बुझिहाल्छु, केही पनि फरक पर्दैन, जस्ट एटेन्सन मजाले दियो है। राम्ररी यहाँ आएर नोट पाइन्छ, चिन्ता नगर है। जस्तै यहाँ आएर अब यहाँ प्रुफ हेर, फर्स्टमा यहाँ आएर ध्यान दिएर सुन, जस्तै बी हाम्रो के हुन्छ, लास्ट टर्म हुन्छ है, हाम्रो बी भने लास्ट टर्म हुन्छ र। अब लास्ट टर्म अथवा यन्थ टर्म हेर, अब यन्थ टर्मको फर्मुला के हुन्छ भने उता के हुन्थ्यो A plus n minus 1 D, थाहा छ र। अब यो क्या हुन्छ त, यहाँ के हुन्छ भने एआर पावरमा एन माइनस 1 हेर, बुझिन्छ है। त्यहाँको कोफिसियन्ट त्यहाँको पावर हेर, बुझिन्छ, यहाँको डी यहाँको आर हेर, यो त हामीलाई पहिले थाहा छ र, बुझिन्छ। र मैले यो पनि भनेको थिएँ र कि सानो एन र ठुलो एनमा के फरक छ, हामीलाई याद छ है, मजाले याद छ। एकैछिन ढोका है, जस्तो म थोरै अक्षरको साइज बढाउँ त, एकैछिन ढोका है, यो साइजै धेरै सानो आयो कि, एकैछिन ढोका है, जस्ट मोमेन्ट ल, यो साइज चाहिँ तिम्रो बढेन हौ, एकैछिन ढोका त अड्क्यो, एकैछिन जस्ट मोमेन्ट है, जस्ट मोमेन्ट है त ल। यहाँ तिम्रो यस्तो हुन्छ कि अरे, के के हुन्छ हुन्छ र काम गर्दाखेरि है, एकैछिन ढोका है, जस्ट मोमेन्ट, जस्ट मोमेन्ट है त, मैले साइज बढाएको तिम्रो, ल ठिक छ, ल ठिक छ। ल जस्तै यहाँ आएर हाम्रो ठुलो एन भनेको के हुन्थ्यो त, हामीलाई याद छ के हुन्छ भने सानो एन प्लस 2 हुन्छ है, सानो एन प्लस 2 हुन्छ। हामीले यो कसरी भयो किन भयो हामीले पुरै पढेर आइसकेको छ र, हामीलाई याद छ है यो कि ठुलो एन भनेको के हुन्छ नम्बर अफ टर्म हेर, सानो एन भनेको के हुन्छ नम्बर अफ मिन हेर, र किन दुई जोडा होइन दुईटा एक्सट्रिम्स हुन्छ र, फर्स्टलाई हामी ए भन्छौँ, लास्टलाई हामी बी भन्छौँ र, याद आयो अलिअलि, यो त याद आयो। अब ध्यान दिएर यहाँ हेर, अब यो जुन तिम्रो ब्ल्याक एन छ क्यापिटल, यसलाई हामी सानो एन प्लस 2 लेख्न सक्छौँ र, बुझिन्छ, यहाँ लेखाएको छ र, ठिक छ है। अब बी त बी नै छ, ए पनि ए छ, आर पनि आर छ र, माइनस 1 एज it is, केही पनि फरक छैन र। अब ध्यान दिएर यहाँ हेर, बी जस्ता तस्तै एआर, अब प्लस 2 माइनस 1 के हुन्छ, प्लस 1 हुन्छ। अब यो आउँछ अरे एन प्लस 2 माइनस 1 अथवा एन प्लस 1, अब यो आउँछ, ठिक छ।
अब हामी के गर्छौँ? अब हामी एनी how आरलाई एक्लै बनाऊ र कि हामीलाई आरको फर्मुला चाहियो, हामीलाई कमन रेसियो चाहियो हो र। अब हामी के गर्छौँ? एलाई ल रेसियोमा के आउँछ? अब बी बाई ए आइहाल्यो यतापट्टि हेर, ठिक छ। उता के छ भने आरको पावर एन प्लस वान, यहाँसम्म केही समस्या छैन, ठिक छ। अब तिमी के गर्छौ? यो पावरलाई तिमी अब उता लिएर आऊ, लेफ्टमा लिएर आउन सक्छौ। तिमीले ल अफ इन्डिसेस पढायो होला। अब त्यो गर्दा फेरि यो यस्तो हुन्छ अरे, यो बुझिरहेको छ है। अब यस्तो हुन्छ है, थाहा छ। मतलब के हुन्छ त? बी बाई ए छ र डिनोमिनेटरमा आउँछ यो पावर हेर। अब तिम्रो आर एक्लै भयो, ठिक छ। फर इक्जाम्पल तिम्रो पावर टूलाई तिमीले आरएचएसबाट एलएचएस बनाउँदा के हुन्छ त? पावर वान बाई टू हुन्छ, ठिक छ है। हो, त्यस्तो गरे यो पनि बुझिन्छ। अब यहाँसम्म क्लियर हुनुपर्ने हो र। अब यसरी हामीले के निकाल्यौँ? कमन रेसियोको फर्मुला निकाल्यौँ भने के हुन्छ भन बी बाई ए वानको मुनि एन प्लस वान हेर। यस्तै हामीले यहाँ पनि ठ्याक्कै त्यही गरेको थियौँ अरे। यहाँ के थियो भन्दा B minus A, B minus A र डिनोमिनेटरमा एन प्लस वान हेर। यो कमन डिफरेन्स, यो कमन रेसियो हो र, बुझिन्छ है। यहाँसम्म केही समस्या छैन, ध्यान दिएर हेर। थोरै म दोहोऱ्याउँछु र कि म्याथहरू अलि हुनु पऱ्यो है तिमीहरूको पावरफुल है। इन्डिसेस त बुझ्नुपर्छ है। ल यहाँसम्म बुझिहाल्छ, फटाफट गरौँ है। जस्तै अब यहाँ हेर, अब यो हाम्रो अर्को फर्मुला प्रुभ भएर अब यसपछि हाम्रो अर्को पनि अर्को फर्मुला के थियो भन्दा यो ज्योमेट्रिक मिनवाला फर्मुला अरे। यदि ए जिएम र बी हेर, यदि यो तिनवटा नम्बर ज्योमेट्रिक प्रोग्रेसनमा छ भने यसमा अब ध्यान देऊ त ल, हाम्रो ए के हुन्छ? This is our first term हेर, B is our last term अथवा एक्सट्रिम भनेको यही भयो। र अब ए र बीमा जुन ज्योमेट्रिक मिन त एउटै छ, मतलब geometric mean between two numbers हेर कि ए र बी कुनै दुईटा नम्बर छन् र यसको तिमीलाई ज्योमेट्रिक मिन चाहियो भने के हुन्छ? यो त बिचमा हुन्छ र मिन जहिले पनि बिचमा हुन्छ र दायाँ बायाँको एक्सट्रिम्स हुन्छ। यहाँसम्म ठिक छ र, ठिक छ। अब यसबाट के बुझ्छौँ भन्दा ए जिएम र बी केमा हुन्छ? जिपीमा हुन्छ अथवा ज्योमेट्रिक प्रोग्रेसनमा हुन्छ। यहाँसम्म बुझिन्छ र। अब कुरो यो आउँछ र कि हामी लेखौँ कमन रेसियो र। अब कमन रेसियो ध्यान दिउँ, हामीले अगाडि सिकाएको छ र कमन रेसियो भने के हुन्छ भने सेकेन्ड डिभाइड फर्स्ट हेर, अनि के हुन्छ चाहिँ थर्ड डिभाइड सेकेन्ड अथवा के हुन्छ फोर्थ डिभाइड थर्ड। तिमीले जे पनि गर्न मिल्छ अरू मजाले है। अब त्यस्तै गरी यहाँ अब यहाँ ध्यान देऊ, अब यहाँ हाम्रो यो दुइटा हेर्दा के हुन्छ? एकैछिन भइदियो जस्ट अमाउन्ट है। जस्तै यहाँ हेर, अब यो दुइटा हेर्छौ भने के हुन्छ भने कमन रेसियो के हुन्छ? सेकेन्ड बाई फर्स्ट अथवा जिएम बाई ए हेर। मतलब के बुझ्यौ भने GM by A is your common ratio हो र फर्स्टको दुइटा हेर्छौ भनेर, ठिक छ। अब तिमी जाऊ लास्टको दुइटा हेर, अब त्यहाँ के छ भने जिएम पछि बी हेर, अथवा तिमीले बी बाई जिएम गरायो भए के आउँथ्यो भने रेसियो आउँथ्यो र, बुझिन्छ है। भेरी सिम्पल। नबुझे अब यहाँ हेर, सपोज यहाँ हेर, जस्तै यहाँ हेर 3 छ, 9 छ, 27 छ र 27 छ। ल यस्तो छ, यो देखिरहेको छ है इक्जाम्पल यो हेर। ल अब यो तिनटामा तिमी कमन रेसियो के निकाल्छौ भन 9 बाई 3 गरे हुन्छ, 9 बाई 3 गरे भयो र, बुझिन्छ। अथवा 27 बाई 9 गरे नि त भयो र। यहाँले पहिला गरेर आएको छ योभन्दा अगाडिको एक्सर्साइजमा आएर एक्ज्याक्टली यहाँ पनि हामीले त्यही गऱ्यौँ र, बुझिन्छ। हामीले के गर्यौँ मतलब कमन रेसियो निकाल्ने फर्मुला लगाएको हो र। अब यो लाउने बित्तिकै के आउँछ मतलब कमन रेसियो भनेको के हो? जिएम बाई ए पनि हो अथवा बी बाई जिएम पनि हो र। मतलब यो दुईटा त्यसो सेम छ र, because both this expression give common ratio र, बुझिन्छ। यो दुइटाले के दिइरहेको छ भने कमन रेसियो दिइरहेको छ भने त अब ध्यान देऊ त ल कि यो दुइटा त्यसो भए एउटै हो। किन एउटै हो? Because यो बोथले तिम्रो कमन रेसियो दिइरहेको छ भने मैले यहाँ दुइटा टक्क एउटै हो भनेर लेखिरहेको छु अरे, दुइटा मैले इक्वेट गरेको हो, किन बोथले कमन रेसियो दिइरहेको छ र, ठिक छ है। अब के गर्छौ भने जिएमलाई तिमी राख लेफ्ट साइडमा, गर्दा के हुन्छ? GM multiply GM GM square, बुझिन्छ है। अब सिम्पल छ र। अब राइटमा के छ? माथि बी छ, यो तलको ए पनि उता के हुन्छ? अब इक्वल टु एबी हुन्छ र। मतलब के बुझ्यौ भने कि जिएम स्क्वायर त्यसो भए एबी आउँदो रहेछ। अब तिमीले जिएमलाई एक्लै गर्यो भने के हुन्छ भने रुट एबी हुन्छ र स्क्वायर राइटमा गयो भने के हुन्छ र रुट भइदिन्छ र। मतलब अब त्यसमा ज्योमेट्रिक मिन त्यसमा के आउँछ मतलब रुट एबी आयो, बुझिन्छ है। यहाँसम्म ध्यान दिएर फर्मुला भइहाल्यो र। अब यसरी हामीले के गर्यौँ मतलब मजाले अब चारवटा फर्मुला पुरो गऱ्यौँ। ध्यान दिएर यहाँ एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नु, म दोहोऱ्याउँछु अझै हेर कि फर्स्टमा तिमी के गर्छौ यो डिफरेन्सको फर्मुला, उसको लागि अर्थमेटिकको लागि यहाँ आएर कि B minus A by n plus one, first formula हामीले यो प्रुभ गरेको थियो अगाडिको लेक्चरमा, ठिक छ। अब यदि तिम्रो ए एम र बी अथवा ए र बी दुईटा तिम्रो नम्बर बिचको अर्थमेटिक मिन के हुन्छ भने दुईटा जोडेर डिभाइड बाई टू हो अथवा A plus B by two हो, बुझिन्छ। हामीले यो अगाडि प्रुभ गरेर आएको हो र। आज हामीले के हेऱ्यौँ मतलब कमन रेसियो के हुन्छ भने B by A 1 by n plus one पावरमा आएर यो हामीले अहिले भर्खर हेरेको हो र। अहिले भर्खर हामीले के हेऱ्यौँ मतलब GM is equal to root AB। हामीले यति अब टोटल चारवटा फर्मुला हेऱ्यौँ। यो चार फर्मुला दिमागमा छाप्दियो पुरै, हामीले प्रुफ पनि हेऱ्यौँ भने यो अगाडि हामीले नोटमा लेखा पनि थियो र अब प्रुफ पनि गरियो। यो चारवटा फर्मुलाले होल एक्सर्साइज सकिन्छ र। अगाडि थोरै पनि छ र। जस्तै फर इक्जाम्पल तिमीलाई यो थाहा होला र म थोरै यो पनि दोहोऱ्याउँछु ल। जस्तै यहाँ हेर, एमएन भनेको यन्थ मिनको फर्मुला के हुन्छ त ल? के हुन्छ भन्देऊ? A plus A sorry A plus ND हुन्छ, याद आयो? मिन भएको बेलामा यहाँ तल जे नम्बर झुन्डिरहेछ कोफिसियन्टमा त्यही हाल्नु भनेको थियो र, याद छ है? यो अगाडि बुझाएको छु र। त्यस्तै अब तिम्रो यो यही कुरा अब जोमेट्रिक आयो के हुन्थ्यो त ल? एआर अब पावर एन हेर, अब पावर कसरी लेख्छ यहाँ खोइ पावरमा एन हेर, बुझिन्छ? ठ्याक्कै यो र हामीले यो दुइटा नि पढेर आएको थियो र, याद छ है? अब यति तिमीले 6वटा फर्मुला चाहिँ अहिलेको अहिले रिभाइज गरिहाल, ताजा ताजा राख्नु पर्यो र कि हाम्रो एक्सर्साइजमा यो अति नै चाहिनेवाला छ, ठिक छ है? यति तिम्रो छवटा फर्मुला राम्ररी हेर्छौ भने अरू एउटा पनि फर्मुला एक्स्ट्रा चाहिरहेको हुन्न र यतिले पुरै एक्सर्साइज सकिन्छ र अत्यन्तै महत्त्वपूर्ण एक्सर्साइज छ, ध्यान दिने, ठिक छ? र म अझै दोहोऱ्याइरहेको छु यहाँ र कि ठुलो एन भने के हुन्छ त ल? सानो एन प्लस 2, यो नबिर्सिने। र यसमा ठुलो एन भने के हुन्छ? नम्बर अफ टर्म हेर, र सानो एन भने के हुन्छ? नम्बर अफ मिन हेर, बुझिन्छ है? यो यति मजाले हुन्छ भने अब अगाडिको सर रिभाइज भयो र, ठिक छ है? यहाँसम्म क्लियर छ। अब हामी जान्छौँ एक्सर्साइजमा आएर, तर त्योभन्दा अगाडि हामी यो पनि गरौँ हेर कि अर्थमेटिक मिन र जोमेट्रिक मिनमा कुन ठुलो हुन्छ अरे, हामी त्यो पनि हेरौँ है। जस्तै अब तिमीहरूको बुकमा गर्दै आएको छ अरे यो, अब लास्ट इयर त्यति गराइदिन्थ्यो हामी हेर होइन। अब आजकल तिम्रो कोर्सहरू चेन्ज भएको छ, अब इक्जामको लागि मात्रै भन्नु पर्नु हुन्न अरे, त्यहाँ जे जे छ सब पढाउने हो र, बुझिन्छ है? त्यो बुकमा जे छ 100% पढाइन्छ र। अब राम्रो यहाँ हामी त्यो पनि हेरौँ हेर कि एएम र जिएममा कुन ठुलो हुन्छ र। अब ध्यान दिएर यहाँ सुन, पहिला एउटा स्याम्पल हेरेर आफै बुझ्छु यहाँ। फर इक्जाम्पल यहाँ सुन, दुईवटा नम्बर छन् सपोज तिम्रो उ गरौँ ल, सिम्पल खालको लिउँ है त ल, जस्तै उ गर्न सक्छु हेर, 4 र 16 लिँदा ठिक हुन्छ होला है। ल 4 र 16, ल यो दुईवटा नम्बर छ 4 र 16, ठिक छ? के छ भन्दै त ल, 4 र 16 are two numbers, बुझिन्छ? एकैछिन ढोका, यो मेरो खोइ त यहाँ तिम्रो किबोर्डै के हो के हो ल, यहाँ ठिक छ, ल भयो। जस्तै यहाँ आएर के छ भन्दा ल, दुईवटा नम्बर छ 4 र 16, जस्तो राम्रो यहाँ आएर अब यसको तिम्रो अर्थमेटिक मिन के हुन्छ भन्दा त ल, जस्तै यहाँ यसको अब अर्थमेटिक मिन भने के हुन्छ भन, A plus B by 2 अथवा के हुन्छ भन 4 प्लस 16 बाई 2, त्यो गर्दा के आउँछ त ल, 4 प्लस 16 के हुन्छ? 20 हुन्छ, 20 बाई 2 के हुन्छ? 10 हुन्छ। यदि दुईटा नम्बर 4 र 16 छ भने यो बिचको अर्थमेटिक मिन त्यसमा के हुन्छ भने 10 हुन्छ र। कसरी आयो भने A plus B by 2 भर्खर पढाएको छ र, अथवा 4 प्लस 16 बाई 2 के आयो? 10 आयो र, बुझिन्छ? अब यसैको तिमी अब जिएम निकाल्छौ भने के हुन्छ भन, रुट अन्डर एबी गर्नु पर्यो र, अथवा के गर्नु पर्यो भने त ल रुटभित्र 4 इन्टु 16 अथवा रुटभित्र 4 16 जा 64, रुटभित्र 64 भने के हो? 8 हो र। यसको मतलब तिमीले के बुझ्यौ भन, ध्यान दिएर यहाँ हेर कि 4, ठिक छ, एकैछिन ढोका थोरै माथि सार्छु है म। जस्तै यहाँ हेर अब 4, ठिक छ, ल 8, ठिक छ छैन, अब 16 हेर, यो के हुन्छ अब these 3 are in GP हेर, यो जिपीमा छ र कि 4 2 छ 8, 8 2 छ 16। त्यसै गरी यहाँ हेर अब 4, ठिक छ, अब 10 16, यो पनि केमा छ? यो अब मजाले एपीमा छ र, ध्यान दिऊ, यही अब एपीमा छ र, किन 4 प्लस 6 गरेर 10 आउँछ, 10 प्लस 6 गरेर 16 आउँछ। यहाँ मैले 6 6 जोडेको छ, यहाँ मैले 2 ले 2 ले मल्टिप्लाई गरेको छ र, मतलब 4 र 16 बिचमा तिमीले जिएम हाल्यो भने त्यो जिपी भइदिन्छ र एएम हाल्यो भने के हुन्छ अब त्यो ऊ भइदिन्छ र एपी भइदिन्छ र। त्यही भएर मैले यहाँ अर्थमेटिक मिन हाल्यो भने अब के हुन्छ? अर्थमेटिक प्रोग्रेसनै भइदिन्छ। 4 10 16 are in AP हेर, ठिक छ नि? अब यसै गरी मैले यहाँ जोमेट्रिक मिन भित्र हालिएर यसरी अब 4 8 16, अब यो के हुन्छ भन्दा this is in geometric progression हेर, बुझिन्छ? यो हुन्छ जिएममा, यो हुन्छ एएममा आएर, यो भन्न खोजे आएर, मतलब यो हुन्छ जिपीमा, दोहोऱ्याउँछु आएर, यो हुन्छ जिपीमा, यो ए अनि यो हुन्छ तिम्रो एपीमा आएर, बुझिन्छ है? यो भन्न खोजे आएर, ठिक छ है? यहाँसम्म बुझ्यो? हामीले यो गर्न खोजे आएर कि दुईटा नम्बर तिमीलाई 4 र 16 दियो भने तिमीले अब बिचमा एम पनि त राख्न सक्छौ, जिएम पनि त राख्न सक्छौ र, कि उसले भन्छ के निकाल्ने हो त्यो अनुसार हामी गर्ने हो र। क्वेसनले दिया हुन्छ त्यहाँ एम निकाल्ने कि जिएम निकाल्ने। अब हाम्रो कुरो यो थियो दुईटामा कुन ठुलो हुन्छ। अब तिमीले यहीँबाट देखिरहेको छौ अरे कि एम 10 छ, त्यही ठाउँ तिम्रो अब त्यही नम्बरको तिम्रो अब जिएम छ 8 हेर, मतलब जिएम सानो छ। त्यसो भए अब यसमा तिमीले के बुझ्छौ भन्दा ल कि जिएम इज के हुन्छ अब अलवेज स्मलर देन एएम हुन्छ, कि अर्थमेटिक मिन भन्दा जोमेट्रिक मिन सानो नै हुन्छ र। अब एउटा जाब इक्जाम्पल हेरेर त भइहाल्यो, त जस्ट एउटा भेरिफाई मात्रै भयो र यसलाई हामीले अल्जेब्रिकल्ली पनि प्रुभ गरौँ र, बुझिन्छ है? अल्जेब्रिकल मतलब फर्मुला हालेर हेरिदिउँ र, ठिक छ? यो तिमीलाई मैले स्याम्पल देखाएको हो र, अलिअलि बुझिरहेको छ है। अब हामी यो प्रुभ गर्छौँ अरे कि अर्थमेटिक मिन जहिले पनि जोमेट्रिक भन्दा ठुलो हुन्छ, प्रुभ गर आयो भने 2 मार्क्समा आउँछ यो, ठिक छ यहाँसम्म? ल एकैछिन रुक, जस्ट मोमेन्ट, अर्को स्लाइड निकाल्छु, एकैछिन रुक है, जस्ट मोमेन्ट है, ल जस्ट मोमेन्ट, अलिक ध्यान दिऊ, अलिक ध्यान बढाऊ है, म नोट दिइहाल्छु, चिन्ता नगर, सार नहतार नगर, नोट आउँछ, रुक, सार नहतार नगर। जस्तो यहाँ हेर, अब हाम्रो हेडिङ तिमीले देखेर बुझिहाल्छौ, ध्यान दिएर यहाँ हेर त ल। Just maintain your focus over here. Just look at here. यहाँ के छ त ल, which one is larger, AM or GM भन्छ। हामीलाई थाहा छ र अब कि एएम लार्जर हुन्छ, एएम लार्जर हुन्छ। र अझै तिमीले त यो जुन तिम्रो दाइ दिदीहरूको ब्रिज कोर्सको बुकहरू हेर्छौ यस्तो लेखा हुन्छ र त्यही एकैछिनको जस्ट मोमेन्ट है, फेरि साइज बढाउनु पर्ने हो। ल यहाँ तिमीले यो देखा होला हेर त, जस्तै यहाँ हेर एएम हुन्छ, ठिक छ, ठुलो पार्नु एएम हुन्छ, योभन्दा सानो के हुन्छ भन जिएम हुन्छ, योभन्दा अझ सानो के हुन्छ एचएम हुन्छ र, बुझिन्छ। अझ हार्मोनिक मिन भन्ने पनि हुन्छ र है। हामी क्लास 10 मा चाहिँ यति दुइटा मात्रै पढ्ने हो, ठिक छ। अब ब्रिज कोर्समा 11 पुगेपछि तिम्रो फेरि एचएम पनि पढिन्छ र। यो टोटलको सिक्वेन्स यस्तो हुन्छ अरे कि अर्थमेटिक भन्दा ज्योमेट्रिक सानो, ज्योमेट्रिक भन्दा चाहिँ हार्मोनिक अझै सानो र। हामी पछि प्रुभ गर्छौँ पुरै है, यो अहिले पढ्नु जरुरी छैन, यो देखाइदिरहेको र फेरि कि भनेन भन्ला पऱ्यो होइन। अब यसको ट्रिक छ क्या, त्यो भएर भन्नु खोजेँ अरे। जस्तै आमा घरमै हुनुहुन्छ भन्थ्यो यहाँ सुन, के अरे आमा घरमै हुनुहुन्छ भनेर यो क्वेसन सोध त ल, ठ्याक्कै हेर त ल, आमा घरमै हुनुहुन्छ भनेर ठ्याक्कै मिल्छ अरे कि एबाट के आउँछ आमा अथवा अर्थमेटिक मिन, जीबाट घरमै अथवा ज्योमेट्रिक मिन, बुझिन्छ नि अलिअलि होइन। अब एचबाट हुनुहुन्छ अथवा के हुन्छ भन्दा त ल, यो खै कालै भनौँ, बुझ होला, बुझिहाल्छ होइन। अब यसबाट के हुन्छ हार्मोनिक मिन अरे, ठिक छ। ल अरे ट्रिक भयो नि त, आमा घरमै हुनुहुन्छ सोध क्वेसन हेर, इन्टरोगेसन भइहाल्यो र। अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक सिक्वेन्स घट्दै गएको छ र यो ट्रिक देखाउन खोजेँ है मैले। अब अर्थमेटिक ज्योमेट्रिक त तिमीलाई अब अहिले चाहिने वाला छ है, बाँकी हामी पछि हेरौँला र। यहाँ सब बुझिरहेको छ है, यो ट्रिक पनि भनिहालेँ ल। अब ध्यान दिएर यहाँ हेर, जस्तै यहाँ हेर, अब सपोज यहाँ हेरौँ, जस्तै यहाँ हेर, ध्यान दिएर सुन है। अब जस्तै ए र बी यदि दुईटा नम्बर छ सपोज हेर भने तिम्रो अर्थमेटिक मिन के हुन्छ भन्दा एकैछिन है, अर्थमेटिक मिन के हुन्छ भन ए प्लस बी बाई टू हेर। अब ज्योमेट्रिक मिन के हुन्छ भन रुट एबी हुन्छ। अब तिमीलाई यो देखाउनु पर्यो कि यो दुइटामा कुन ठुलो हुन्छ भन। जस्तै ए प्लस बी बाई टू र रुट एबीमा कुन ठुलो हुन्छ हामी यो चेक गर्ने हेर, बुझिन्छ। अब ध्यान दिएर यहाँ सुन, जस्तै यहाँ हेर, सपोज यहाँ हेर त ल, एट र एकैछिन हेर, एट र त्यसपछि ल अब 10मा कुन ठुलो हुन्छ के थाहा हुन्छ भन्दा 10 ठुलो हुन्छ र। यो त नयाँ कुरा हो, नयाँ कुरा भयो, पहिले थाहा थियो र। यो के थाहा पाउनु भन्दा यस्तो हेर कि 10मा तिमी 8 घटाएर हेर न, जस्तै 10मा तिमी 8 घटाएर हेर के आउँछ 2 आउँछ र। मतलब यदि डिफरेन्स पोजिटिभ छ भने यो तिमीले ठुलो माइनस सानो गर्यो हेर। यदि तिमी यहाँ सपोज हेर, यदि तिमी यहाँ अब 8 माइनस 10 गर्थ्यौ भने के हुन्थ्यो नेगेटिभ एन्सर आउँथ्यो हेर। मतलब तिमीले के गर्यौ अब सानोमा चाहिँ ठुलो घटायो त्यसो भए त। भनेपछि यसबाट के बुझिन्छ यहाँ आएर, यदि कुनै तिमीलाई दुईटा क्वान्टिटीमा कुन ठुलो कुन सानो चेक गर्नु पर्यो भने तिमी के गर्ने घटाएर हेर्नु हेर, घटाएर हेर्नु हेर। अब तिमी फर्स्टमा के गर्नु भन, जुन तिमीलाई ठुलो लागिरहेको छ, सपोज तिमीलाई मलाई लागिरहेको छ 10 ठुलो हो र माइनस 8 गर्यो भने त्यो गर्दा के आउँछ प्लस 2 आउँछ र। मतलब त्यसै तिमीले सोचे राइट छ र, 8 सानै हो र 10 ठुलै हो, त्यही भएर त तिम्रो डिफरेन्स पोजिटिभ आयो र, बुझिन्छ है। त्यही भएर अब म के गर्छु ठ्याक्कै यही कन्सेप्ट लाउँछु र अब कि मलाई रुट एबी र ए प्लस बी बाई टूमा कुन ठुलोमा त्यो चेक गर्नु पर्यो र। अब म के गर्छु दुइटा घटाइ हेर्छु र अब डिफरेन्सहरू थाहा हुन्छ र। यदि मैले दुईटा घटाउँदा फेरि लास्टमा एन्सर पोजिटिभ आइरहेको छ भने जुन लेफ्टमा छ त्यो ठुलो हो र, जुन लेफ्टमा छ त्यो ठुलो हो र जुन राइटमा छ त्यो सानो भइहाल्छ र। यदि डिफरेन्स पोजिटिभ आएमा, अब डिफरेन्स नेगेटिभ आयो फेरि उल्टो हुन्छ र, ठिक छ। हामी यो कन्सेप्ट लाउन गइरहेछौँ र कि घटाएर हेर्ने र रिजल्ट कस्तो आउँछ अब थाहा हुन्छ कुन ठुलो हो र, यसरी थाहा हुन्छ र, बुझिन्छ। यो हामी अब यो कन्सेप्ट लगाउँ, यो त बेसिक भयो र यसलाई हामी थोरै अब एक्सपान्ड गरेर युज गरौँ। यहाँ ध्यान देऊ कि मलाई शङ्का लागिरहेको छ कि एएम ठुलो होला जिएम सानो होला र। अब म के गर्छु भने एएम माइनस जिएम गरिरहेको छु र, बुझिन्छ। म arithmetic mean minus geometric mean गरिरहेको छु र I expect that कि मेरो लास्टमा एन्सर पोजिटिभ आउनु पर्यो र। यदि एन्सर पोजिटिभ आइरहेको छ भने एएम नै ठुलो हो र, यो प्रुभ हुन्छ र। अब यसरी प्रुभ हुन्छ, ध्यान दिऊ, एकदम एनालाइटिकली प्रुभ हुन्छ र यो ध्यान दिएर हेर्ने, यस्तो तिमीले योभन्दा अगाडि गरेको थिएन होला फेरि काहीँ पनि, थाहा पाइराखौँ कि ठुलो र सानो तिमीलाई देखाउनु पर्यो अल्जेब्रिकल्ली भने तिमी डिफरेन्स निकाल्ने र डिफरेन्सको नेचर हेर्ने हेर, ठिक छ। अब म एएम माइनस जिएम गर्छु र, बुझिन्छ है। अब एएम के छ भने ए प्लस बी बाई टू, जिएम के छ भने रुट एबी हेर, अहिले भर्खर प्रुभ भएको छ र, यहाँसम्म केही समस्या छैन र, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर, अब एकदम ध्यान दियो। अब यहाँ हेर, अब योबाट तिमीलाई थाहा हुन्न र कि यो तिम्रो अब पोजिटिभ हो कि नेगेटिभ, यतिबाट कहाँ थाहा हुन्छ र। अब थोरै हामी सल्भ गरौँ यहाँ, थोरै सल्भ गरौँ र, जस्तो यहाँ हेर, अझ यहाँ हेर, ए भनेको के हुन्छ भने रुट ए को होल स्क्वायर हुन्छ, बी भनेको के हुन्छ रुट बी को होल स्क्वायर हुन्छ, गाह्रो केही पनि छैन, ठिक छ, केही पनि गरेको छैन र मैले ए लाई रुट ए को होल स्क्वायर र बी लाई रुट बी को होल स्क्वायर लेखा हो र। तलको बाई टू जस्ता तस्तै छ। अब रुट एबी लाई तिमीले root A into root B लेख्न पाइन्छ र।
अब कति कन्डिसनमा फेरि नपाइने पनि हुन्छ, तर हामी अहिले जुन क्लास 10 को लागि रुट ए भनेको के हुन्छ? Root a into root b हुन्छ र मजाले हुन्छ है। यो कम्प्लेक्स नम्बरमा पछि फेरि अलिक फरक परिदिन्छ, तर अहिले हामी रियल नम्बर सिस्टममा काम गरिरहेको छौँ। रुट ए भनेको के हुन्छ? Root a into root b हुन्छ र मजाले करेक्टमा तिमीले यसलाई ब्रेक गर्छौ र। अब यो गर्ने किन भन्ला हो र, जस्तै यहाँ ध्यान दिएर तिमीले यदि अब यसमा क्रस मल्टिप्लाई गर्छौ भने नि फर्मुला फर्मुला बास्ना आइरहेको छ र। ध्यान दिएर यहाँ एकैछिन यहाँ अब जस्तै माथिको यो त सेम छ र यो त यहीँ सार्ने हो र यो त यहीँ सारेको छ र, ठिक छ। अब यहाँ तिमी टूले गरेर राइटमा मल्टिप्लाई हेर, त्यो गर्दा के आउँछ? 2 root a root b। यहाँ हेर मैले टूले गरेँ मल्टिप्लाई हेर, ठिक छ, एलसिएम लिएको हो र अनि होलको मुनि एउटा टू राख्न सक्छौ र, ठिक छ है। यसलाई के अरे भन्छ मतलब क्रस मल्टिप्लाई गरे भन्छन् हेर, ठिक छ नि। अब यो तिमी राम्ररी यहाँ माथि हेर्छौ भने अब यो तिम्रो कता कता फर्मुला आइरहेछ र के हुन्छ यो? A square plus b square minus 2 ab र। ध्यान दिउ त ल कि रुट ए होल स्क्वायर यो तिम्रो लगभग ए स्क्वायर जस्तो भयो, त एक्स स्क्वायर भन्दा न x square plus y square minus 2 x y यो के हुन्छ थाहा छ र हामीलाई? ध्यान दिउ, ध्यान दिउ, जस्तो थाहा होला र यो एकदम सामान्य छ। जस्तै एक्स स्क्वायर रुक न ल, एक्स स्क्वायर, ठिक छ, अनि प्लस आयो ल, प्लस आयो वाइ स्क्वायर आयो ल, वाइ स्क्वायर, ठिक छ है, अनि त्यो माइनस आयो तिम्रो 2 x y, 2 x y आयो ल। सपोज तिमीले यो एक्सप्रेसन पाइरहेको छौ भने यो तिम्रो फर्मुला होइन र, सिधै यो त फर्मुला हो र कि a square plus b square minus 2 format अथवा x minus y whole square भयो त। म यही ठ्याक्कै यहाँ लेख्छु, के हुन्छ त यो मजाले यहाँ ध्यान दिउ। अब के हुन्छ यो x minus y whole square whole स्क्वायरमा convert भयो अरे, बुझिन्छ। अब तिमी आफै लगाऊ कमन सेन्स, अब तिमी लगाऊ कमन सेन्स कि यो क्वान्टिटी जुन न्युमरेटर छ यो कहिले पनि नेगेटिभ हुन्न र। रियल नम्बर सिस्टममा केही कुराको तिमी होल स्क्वायर गरिरहेको छौ भने कहिले नेगेटिभ आउँछ र? कमन सेन्स लगाऊ र। यहाँ तिम्रो ध्यान दिऊ, एकदम ध्यान दिऊ है, म दोहोऱ्याउँछु अझै यहाँ सुन्नुहोस्। त्यहाँ आएर यो root a minus root b गर्नु छ र तिमी रुट ए र रुट बीमा जेसुकै हाल अनि होल स्क्वायर गरिरहेको छौ भने त यो कुनै पनि हालतमा रियल नम्बर सिस्टममा नेगेटिभ बन्दैन र। सपोज तिमीले ध्यान दिऊ, इक्जाम्पल यहाँ आएर जस्तै, इक्जाम्पल यहाँ आएर जस्तै यहाँ आएर तिमीले गर्यौ ल ल 1 माइनस 2 गर ल। अब यसको तिमी यदि होल स्क्वायर गर्छौ भने यो के हुन्छ? अब यो नेगेटिभ आयो त, यो त पोजिटिभ आयो, 100% पोजिटिभ आयो। अब यहाँ तिमी अरू ट्राई ल, अब यस्तो गरौँ त ल यहाँ ल 3 माइनस 1 गर, यो झन् पोजिटिभ भयो। मतलब तिमीले यो ब्राकेटभित्र जेसुकै हाल यदि होल स्क्वायर गरिरहेको छौ भने त्यो के हुन्छ? मतलब 100% पोजिटिभ हो र, बुझिन्छ? रियल नम्बर सिस्टममा आएर, ठिक छ। मतलब अब यसबाट के बुझ्यो मतलब कि this numerator is always positive र होल स्क्वायर छ। अब यहाँ आएर एज, अब ध्यान दिने यहाँ सुन, एज के छ अब root a minus root b को whole square by 2 is always positive quantity. यो कहिले पनि नेगेटिभ हुन्न र, मतलब जहिले पनि अब 0 भन्दा ठुलो नै छ र पोजिटिभ मतलब त्यो हो र, बुझिन्छ है, नेगेटिभ होइन र। यसको मतलब त्यसमा के हुन्छ भने जुन एम माइनस जिएम छ हामीले यो निकाल्दा थियौँ र, अब यो के हुन्छ? Always greater than 0, always positive quantity र, बुझिन्छ? मजाले मजाले बुझिन्छ र, ठिक छ। अब ध्यान दिएर यहाँ र यो जुन माइनस जिएम छ अब यो तिमी राइटमा लानु र, अब यदि तिमी यसलाई राइटमा लैरहेको छौ भने के हुन्छ यो एम is equal to के हुन्छ त पोजिटिभ क्वान्टिटी प्लस जिएम र। अब यसमा तिम्रो साफ साफ कुरा क्लियर हुन्छ र कि एम त जिएम भन्दा ठुलो छ र। जस्तै हामीले यस्तो निकाल्यो कि यहाँ सुन, जस्तै यहाँ फर इक्जाम्पल तिमीले यो प्रुभ गरेर suppose am is equal to तिमीले लेखिरहेको छौ र कि 2 प्लस जिएम ल, 2 प्लस जिएम ल, अब कुन ठुलो भयो? अब 100% कुन ठुलो भयो? अब तिम्रो सिधा सिधा एम ठुलो भइरहेको छ र। अब एम ठुलो भन र यो 2 भनेको पोजिटिभ क्वान्टिटी हो र। सपोज यहाँ तिमीले 5 हाल, फेरि पनि एम ठुलो हो। यहाँ जुनसुकै पोजिटिभ नम्बर हालिदेऊ एम ठुलो भइहाल्यो र। नेगेटिभ हालेको कुरो अर्कै हुन्थ्यो, तर हाम्रो नेगेटिभ होइन र, यहाँ त पोजिटिभ क्वान्टिटी आइरहेको छ र। मतलब अब यसबाट के प्रुभ हुन्छ त am is always greater than GM बुझिन्छ है। र हामीले यहाँ सानो इक्जाम्पल मलाई अघि देखाएको छु है कि 4 र 16 बिचको एम के हुन्छ 10 र 4 र 16 बिचको जिएम के हुन्छ 8 र। हो, मैले यहाँ पनि तिम्रो अब एक्सपेरिमेन्टली पनि भेरिफाई गरेको छ, बुझिन्छ है। यो यहाँसम्म क्लियर छ है, सिम्पल छ र। यो के गरे मतलब एम र जिएम को डिफरेन्स निकाल र डिफरेन्स जहिले पनि पोजिटिभ क्वान्टिटी आउँछ भने त अब यो एम त जिएम भन्दा ठुलै हुनुपर्छ नत्र कसरी तिम्रो डिफरेन्स पोजिटिभ आयो भने कि दुईटा क्वान्टिटी घटाउँदा फेरि डिफरेन्स पोजिटिभ आइरहेछ भने त्यो जुन लेफ्ट क्वान्टिटी हो त्यो ठुलो हो र राइट सानो हो र, सिम्पल। मतलब एम ठुलो हो जिएम सानो हो र, यो यहाँ प्रमाणित भयो र। माथि तिम्रो ए र बी त अल्जेब्रिक प्रुफ हुन्छ, यो जुन तिम्रो 4 र 16 को स्याम्पल छ this your experimental verification, यसलाई भन्छ भेरिफिकेसन, माथिकोलाई भन्छ थियोरिटिकल प्रुफ र, बुझिरहेको छ है। हो, अब यो तिम्रो अब थियोरिटिकल पार्ट हाम्रो लगभग सक्यो र अब हामी सिधा सिधा एक्सर्साइजमा जान्छौँ र, ठिक छ है। मलाई चाहिँ यहाँसम्म केही समस्या नहुनुपर्ने हो, क्वेसनहरू सिम्पलै छ, यहाँसम्म केही गरेकै छैन र, ठिक छ। ल अब हामी अर्कोमा जान्छौँ के सुन्नु है, जस्ट मोमेन्ट हेर, जस्ट मोमेन्ट है त। ल।
एकैछिन है, जस्ट हुँदैन ल, हामी सायद बुकको पिक्चर हेरौँ है ल, पहिला बुकको पिक्चर हेरौँ है ल। एकैछिन ढुक, जस्तै यहाँ हेर, एकैछिन ढुक है त ल। जस्तै यहाँ हेर्ने, यहाँ देखिरहेको छ, अब यहाँ हेर, सबैजना देखिरहेको छ है यो। अब काहीँ केही देखिएन अथवा अनक्लियर आयो अथवा भोइस बुझेन मलाई इन्फर्म गर्नु है, let me inform. जस्तै यहाँ हेर, अब वानको एमा हामी पहिला सर र भेरी सर्टदेखि हेरौँ है, जहाँ मैले गरिदिनुपर्छ म त्यहाँदेखि गरिदिन थाल्छु। पहिला सर र हामी सल्भ गरौँ, सबै सल्भ गर्नुपर्छ यहाँ जाँदै गएर, किनभने 1 मार्क्स पनि आउनु सक्छ, 2 मार्क्स आउनु सक्छ, यहाँबाट 4 मार्क्स हुन्छ, 5 मार्क्स हुन्छ, भेराइटी छ। त्यो सबै भेराइटी अहिले प्र्याक्टिस गर्ने, बुझिन्छ है। ल यहाँ हेर राम्ररी, डिफाइन अर्थमेटिक मिन भन्छ। के हुन्छ त ध्यान दिनु त ल, अर्थमेटिक मिन भने के हुन्छ? अब कुनै पनि अर्थमेटिक सिक्वेन्सको फर्स्ट टर्म र लास्ट टर्म रिमुभ गरेर भित्र जति पनि बाँकी छ that are called arithmetic mean छ, बुझिन्छ है। मतलब के हुन्छ, the terms that are obtained after excluding the extremes of के हुन्छ अब arithmetic sequence is called arithmetic means। अथवा तिमीले अब यसलाई के गर्न सक्छौ मतलब बुकमा डेफिनेसन हेर्न सक्छौ, सिम्पल छ, म त्यही पनि लेख्दैन यहाँ आएर। जस्तै यहाँ आएर the terms, जस्तै म लेखिदिन्छु यहाँ एकैछिनको है, पहिला साइज थोरै बढाउँ त ल, यहाँ हेडिङ सानो भएछ यसमा, जस्तै यहाँ 300 गर्छु ल, जस्तै यहाँ आएर यस्तो लेखिदिन्छु यहाँ सुन ल, जस्तै the terms ठिक छ, the terms that are ठिक छ, अब्टेन्ड बाई हेर, अब्टेन्ड बाई एक्सक्लुडिङ, एक्सक्लुड त हटाउनु भने यार है, धेरै ठुलो हो क्या, एकैछिन थोरै सानो गरौँ है, धेरै ठुलो भएको छ, ल ल मिलाउँछु थोरै, ल ल the terms that are obtained by excluding के हुन्छ, excluding the extremes र, excluding the extremes, the two extremes, ल two extremes in an AP is called अथवा are called होइन, आर भने हो, are called, यहाँ प्लुरल रहेछ, are called के हुन्छ त ल, are called arithmetic means र एम र, बुझिन्छ है, बुझिहाल्छ। The terms that are obtained by excluding मतलब हटाउनु है, the two extremes र, ओहो स्पेलिङ यहाँ के के भन्छ, EXTR यहाँ एक्सट्रिम्स, ल यहाँ टाइप गर्दाखेरि फास्ट फास्ट के के भन्छ है, ल बुझ्छौ होला र। The terms that are obtained by excluding the two extremes in an AP are called arithmetic means। यो फुल फर्म लेख्नु है एम को, अर्थमेटिक मिन भने यो हो र। अब इक्जाम्पल लेख्न सकिहाल्छौ र, अब इक्जाम्पल हेर, जस्तै इक्जाम्पलमा के लेख्छौ भने सक्छ र मजाले, ल 2 4 6 8, सरी 6 8 अब 10, अब यसमा तिम्रो के हुन्छ मतलब arithmetic means are 4 6 8 हेर, एक्सट्रिम्स are 2 and 10 हेर, बुझिन्छ है। यो दुईटा एक्सट्रिम भइहाल्यो, यो हटाउ मिनमा के हुन्छ र, हामीले यही गरे आएर। अब यही कुरा तिमी ज्योमेट्रीका बुझ्छौ आफै। अब what are geometric mean भन्छ भने के गर्छु भन, यही सेम सार्ने हो र। The terms that are obtained by excluding two extremes in an GP in a GP भन, एन त हुन्न जीपीमा, in a GP are called geometric mean छ र। इक्जाम्पल लेख तिमी मजाले, अब इक्जाम्पल आफू बनाऊ र सक्छ है। यहाँ तिम्रो अब एपी को ठाउँमा तिमी अब जीपी लेख्छौ भने के हुन्छ, अब ज्योमेट्रिक मिन आइहाल्यो, सिम्पल हेर, केही पनि गाह्रो छैन र, बुझिन्छ है। ल यो साह्रै सिम्पल थियो, चिन्ता नगरेर पाउँछु भनेर, ठिक छ है, साह्रै सिम्पल थियो, यहाँसम्म बुझिन्छ है। जस्तै यहाँ हेर, अब जस्तै यहाँ हेर, अब यहाँ के छ मतलब बीमा हेर, write arithmetic mean between P and Q के हुन्छ भन, P plus Q by 2, केही पनि छैन र। ज्योमेट्रिक भनेको के हुन्थ्यो, रुटभित्र PQ हेर, सिम्पल छ। हामीले अघि ए र बीमा पढाएको थियो, अहिले पी र क्यूमा सोधेको छ उसले हेर, बुझिन्छ है, साह्रै सिम्पल सक्छ। जस्तै यहाँ हेर, अब सीमा के छ भन, write the formula of finding common difference of AP when first term A छ, लास्ट टर्म बी छ, नम्बर अफ मिन छ एन हेर। अब यो त हामीले साह्रै पढाएको छ र, मैले गर्नु नपर्ला, के हुन्छ त ल, B minus A divided by के हुन्छ एन प्लस 1 हेर। हामीले यही त प्रुभ गरेको अहिले भर्खर हेर, हामीले अहिले ज्योमेट्रिकमा हेरेको थियो र, साह्रै इम्पोर्टेन्ट फर्मुला हो, तुरुन्तै फर्मुला सार्देऊ, ट्याक्कै त्यही हो र, बुझिन्छ है। जस्तै यहाँ हेर, अब जस्तै यहाँ हेर डीमा जाऊ, if common difference D, first term A, last term B of an AP, हो, find the three means in term of A and D between A and B भन्छ है। ल केही पनि गाह्रो भएन, यस्तो भनेर सुन, जस्तै यहाँ हेर, तिम्रो फर्स्ट टर्म छ ए, ठिक छ। अब उसले भन्छ के भन, तिनवटा मिन हाल्नु भन्छ, जस्तै के हुन्छ अब M1 भनेको फर्स्ट मिन भयो र, ठिक छ, M2 भनेको सेकेन्ड मिन भयो, M3 भनेको थर्ड मिन भयो, तिनवटा मिन हाल्नु भन्छ र। अनि लास्ट टर्म तिम्रो त्यसै के छ यहाँ, अब लास्ट टर्म बी छ र। अब उसले भन्छ M1 M2 M3 को फर्मुला लेख ए र डी को टर्म्समा। अब M1 भनेको के हुन्छ, पढाएकै थियो र, के हुन्छ यो ए प्लस डी हुन्छ र, बुझिन्छ। अब M2 भनेको के हुन्छ भन, ए प्लस 2d हुन्छ र, यो त सिकाएको छ र। M3 भनेको के हुन्छ भन, यो तिम्रो अब ए प्लस 3d हुन्छ र, केही गाह्रो भएन। अब एम एन भनेको के हुन्थ्यो, पढेर आयो नि त हामीले, अब ए प्लस एनडी हुन्थ्यो र, केही गाह्रो भयो त गरेर आइसकेको छ सबै। तिमीले यो तिनवटा यो लेख्नु पर्दैन, सोधे होइन, यो तिनवटा सोधेको छ, यो लेख्ने, केही पनि गाह्रो भएन।
क्वेसन राम्ररी बुझ है, त्यहाँ फेरि तिमीलाई फर्मुला त आउँछ, फेरि क्वेसनले के सोधाए के सोधाए भन्ला, फेरि यो सोधाइ तिमीले अब बुझिन्छ है। अब कि ए र डी को टर्ममा तिमीले मिनलाई लेख्नु भने आएर र हामीले ए र डी को टर्म्समै लेखेका छौँ र बुझिन्छ है। साह्रै सिम्पल छ, यहाँसम्म क्लियर छ होइन? ल ल भइहाल्यो। ल अब हामी जाउँ टूमा। ल टूले के भन्छ यहाँ हेर्दै त है, find arithmetic mean between the following two terms. यो त आँखाले एन्सर आउँछ र। अब 40 र 60 को के हुन्छ भन, 40 प्लस 60 बाई 2 अथवा 100 बाई 2 अथवा 50 हेर सिद्धियो। अब यसको के हुन्छ भन, माइनस 60 माइनस 20, अब मिन के हुन्छ minus 60 plus minus 20 by 2 अथवा माइनस 80 बाई 2 अथवा माइनस 40 हेर, यो पनि सक्यो। अब यसो यो के हुन्छ मतलब यी 7 by 3 plus 11 by 3 by 2 अझै हेर है, दुईटा जोड्ने आदि गर्ने हेर होइन। अब 7 प्लस 11 के हुन्छ 18 बाई 3 के हुन्छ 6 हेर, अझै आदि गर्दा के हुन्छ यो 3 हुन्छ र मतलब त्यसमा तिम्रो अब एन्सर के आउँछ 3 आउँछ र। यो 2 को एबिसी त फिलिलिली आइरहेछ, आँखाले एन्सर आइरहेछ, बुझिन्छ है, साह्रै सिम्पल छ, यहाँसम्म क्लियर छ है। अब तिमी आऊ 3 नम्बर हेर, अब यो पनि अलिक महत्त्वपूर्ण छ यहाँ हेर, 3 मा राम्रो हेर। 3 मा के छ यहाँ हेर्दा त जस्तै यहाँ हेर, if am between 2k plus 3 and 5k plus 86, find the value of k। मतलब यो तिम्रो फर्स्ट हो, यो तिम्रो लास्ट हो र यो बीचको अर्थमेटिक मिन के छ 6 छ र 6 छ र भने के निकाल्नु भन्छ। अब यहाँ तिमीले बुझ यहाँ र अब हाम्रो ए भने के छ भन्दा फर्स्ट भने के छ भन 2k plus के छ भन्दा 2k plus 3 रहेछ र बुझिन्छ। अब बी हाम्रो त्यसै के छ भन्दा 5k plus उ छ र 5k plus के हो त्यो 5k plus 8 रहेछ र बुझिन्छ। अब अर्थमेटिक मिन एएम हेर, एएम हाम्रो त्यसै के छ भने यहाँ 6 छ र अब निकाल्न सक्दैन त। अब के गर्ने भने एएम भने के हुन्छ a plus b by 2 गर, यो सल्भ गरेर तिमी के को भ्यालु निकाल्छौ र सिद्धो, गाह्रो केही पनि छैन, यो पनि तिमीले गर्छ, बुझिन्छ है, बुझ्नुपर्ने हो। अब यही कुरा ठ्याक्कै 3 को बीमा रिपिट छ र। अब तिम्रो यहाँ के छ फर्स्ट भने के छ भने 3x plus 7 यही हो रे, यहाँ के हाल्ने 3x plus 7 हाल्ने र गाह्रो केही भएन र। यसपछि के छ भने 5x plus 8 यो त त्यही रहेछ र, यहाँ x मात्रै राखिदिए हुन्छ है। तिम्रो यहाँ के छ 23 बाई 2 भन्ने आएको छ र, अथवा यो के हुन्छ अब 11.5। ल म यो लेख्छु है त, यहाँ यो हुन्छ 11.5 अथवा 23 बाई 2 हेर, ठिक छ। अब तिमी फेरि निकाल्नु हेर, अब ए भने के हुन्छ a plus b by 2 हेर, अब त्यो गरेर तिमी x को भ्यालु निकाल्न सक्छौ, तुरुन्तै एन्सर आयो र, बुझिन्छ है। यो केही पनि गाह्रो छैन, छोड्दै हुन्छ र मैले छोड्दै है, तिमीले गर्नु ट्राई गर्ने हो, एन्सर ट्याली गर्नु, मिलेन भने मलाई भन्नु र म सिकाइदिउँला र काहीँ केही गडबड भएमा आएर, ठिक छ है। यहाँसम्म केही पनि छैन क्या, साह्रै सिम्पल छ र, ठिक छ है। ल यो हामीले अब छोडिदिन्छौँ। अब हामी जान्छौँ सेकेन्ड पेजमा आएर, जस्तै एकैछिन just a moment, just a moment है। अब हामी छौँ सर्ट क्वेसन यहाँ आएर, ध्यान दिएर हेर है, अब एकदम ध्यान दिएर हेर। अब हामी छौँ सर्ट क्वेसन यहाँ आएर, ध्यान दिएर, एकदम ध्यान दिएर। अब यो क्वेसन 100% ग्यारेन्टी हो नि, फेरि जे क्वेसन तिमी अब देखिरहेको छौ नि यहाँ, यो क्वेसन 100% स्योर हो र, ध्यान दिएर यहाँ आएर सर्ट क्वेसन यहाँ आएर, find the arithmetic means as indicated हेर, कि यसले यस्तो भन्न खोजेको सुन, यसलाई यसरी आउँछ सुन, insert 5 M's between 2 and 20 हेर, कि 2 र 20 को बिचमा अब 5वटा अर्थमेटिक मिन हालेर देखाओ। सबै क्वेसन त्यही हो र, कि 6 र 11 को बिचमा 3वटा अर्थमेटिक मिन घुसाऊ। यहाँ के हो 140 र माइनस 60 को बिचमा 4 अर्थमेटिक मिन घुसाऊ, अथवा माइनस 11 र 4 को बिचमा 3वटा अर्थमेटिक मिन हाल। यो यसलाई के भन्छौ इन्सर्टिङ the mean भन्छौ, के भन्छौ भने इन्सर्टिङ, कस्तो सानो अक्षर एकैछिन ढुक है, जस्ट अ मोमेन्ट ल, यसलाई के भन्छौ तिमी इन्सर्टिङ हेर, एकैछिन ढुक, जस्ट अ मोमेन्ट ल, थोरै ठुलो भएर ल, इन्सर्टिङ हेर, INSERTIN inserting the means हेर, इन्सर्टिङ the means हेर, मिन्स हाल्ने भन्न खोज्या यसलाई इन्सर्ट गर्ने भन्छन् हेर। यो क्वेसन एकदमै नै फेमस है 2 मार्क्समा आएर, यो 2 मार्क्समा लगभग स्योर जस्तो क्वेसन हो, लास्टै नै रिपिटेड छ, ठिक छ। र म यो अहिले अलिक गराउँदिनँ किन भन पहिला हामी बेसिकवाला जोमेट्रिकको पनि सकाउँ हेर, बुझिन्छ है। पहिला म जोमेट्रिकको अगाडिको एउटा दुइटा सकाइदिन्छु र अनि हामी यो कुरा जोमेट्रिक र अर्थमेटिकको कम्पेयर गरेर सँगै गर्छौँ होला। यो मैले स्लाइडहरू रेडी गरिसकेको छु र, ठिक छ। म सायद आज एउटा म तिमीलाई स्याम्पल पनि सेन्ड गरौँला। यो क्वेसन साह्रै महत्त्वपूर्ण छ, मलाई लेफ्ट र राइटमा जोमेट्रिक र अर्थमेटिक राखेर सँगै गरिदिन्छु, चिन्ता नगर। यो क्वेसन भयङ्कर महत्त्वपूर्ण छ, जस्ट हेरी मात्रै आह, these are very much important, ठिक छ। अब एकैछिन ढुक हामी के गर्छौँ, अब थोरै हामी के गरौँ बेसिक पार्ट गरौँ जोमेट्रीको हेर, किनभने हामीले अब अर्थमेटिकको त गरियो हेर, अब हामी थोरै जोमेट्री सकाउँ एकैछिन ढुक है। ल यहाँ हेर, सायद 6मा होइन र, यहाँ हेर ल, जस्तै यहाँ हेर, थोरै जोमेट्रीको पनि थोरै सकाउँ त, भेरी सर्ट यसको सकाउँ अनि हामी दुइटाको सर्टसँगै गरौँला भन्नु खोजेर बुझ्यौ है। अब राम्ररी यहाँ हेर, जस्तै यहाँ हेर, पहिला यसको भेरी सर्ट सकाउँ है। जस्तै यहाँ हेर, अब के भन्छ डिफाइन जोमेट्रिक मिन हेर, अहिले मैले गराएको छु हेर, ठिक छ है, त्यही गर्ने हेर, ठिक छ है।
The terms obtained by के हुन्छ excluding the two extremes of geometric sequence र geometric series are called geometric means. Simple छ, अहिले गरेको छ है। अब बीमा के भन्छ उसले हेर, write the geometric mean between P and Q, root P Q भइसकेको छ। अब यहाँ आएर सेम टु सेम रिपिट हो क्या यहाँ। Write the formula for finding common ratio of a GP whose first term दियो, लास्ट टर्म दियो, एन दियो, यो पनि गरेको छ। के हुन्छ भन बी बाई ए पावरमा के हुन्छ 1 बाई एन प्लस 1, यो कमन रेसियोको फर्मुला हो, यो पनि लेख्न सक्छ र गराइसकेको छु मैले प्रुफ सहित। अब डीमा के छ भने सेम टु सेम यहाँ आएर common ratio R first term A last term B। उसले भन्छ जिएम्स लेख बुझ भन्यो आएर in terms of A and R write 3 GM भन्छ। 3 जिएम भनेपछि के हुन्छ अब फर्स्ट मिन के हुन्छ एआर, सेकेन्ड मिन के हुन्छ एआर स्क्वायर, थर्ड मिन के हुन्छ एआर क्युब। अहिले के भएको थियो A plus D, A plus 2D, A plus 3D। यहाँ के हुन्छ AR, AR square, AR cube। Same to same हो, सेम टु सेम हो, बुझिन्छ है, सिद्धिहाल्यो। अब जाऊ तिमी टूमा आएर, अब टूमा के छ भन उसले भन्छ ज्योमेट्रिक मिन निकाल, ठिक छ है। अब राम्ररी यहाँ हेर, उसले फर्स्ट टर्म दियो 10, त्यसपछि ए 10, ए दियो 10 यहाँ आएर अब के लेख्ने भन ए दियो 10, एकैछिन ढुका जस्ट मोमेन्ट है, थोरै साइज बनाउँछु म अक्षरको जस्तै। यहाँ आएर उसले के गर्यो भने ए दियो तिमीलाई 10 दिइरहेको छ, ठिक छ। अब बी दियो तिमीलाई के दियो भन त ल 1000 दियो र उसले भन्छ ज्योमेट्रिक मिन के होला, उसले यो सोध्या हो र, ठिक छ है, सामान्य छ र। अब ज्योमेट्रिक मिन के निकालिन्छ भन रुट एबी अथवा रुट 10 इन्टु 1000 र, बुझिन्छ है। अब यो गर्दा के आउँछ भन यो त सिधै 100 आइरहेछ र, यो गर्दा के आउँछ भन 100 आउँछ, सिद्धिहाल्यो। कसरी आयो अरे रुट अन्डर 10 इन्टु 1000 गर्दा आउँछ रुटभित्र 10,000 अथवा सिधै 100 र, सिद्धिहाल्यो, केही पनि गाह्रो छैन र। यसरी तिमी जम्मै गर्न सक्थ्यौ र, सकिन्छ। अब अर्को ट्राई गरेको छ त्यहाँ, अब अर्को छ -9 र, अर्को छ -9 र, होइन। अनि त्यसपछि अर्को छ -16 र, -16 बुझिन्छ, -16 र। यो पनि त्यही हो र। अब के हुन्छ यो रुटभित्र के हुन्छ अब -9 इन्टु -16 अथवा के आउँछ रुटभित्र तिम्रो 9 16 चाहिँ कति हुन्छ 144 र। अब रुटभित्र 144 भने के हुन्छ 12 हुन्छ र, सिद्धियो, सिद्धिसक्यो यो पनि रुटभित्र दुईटा मल्टिप्लाई गर्नु हो र आइसक्यो र, बुझिन्छ। अब यसै गरी तिमी यो पनि गर्न सक्छौ, अरू पनि भन्नु पर्दैन है, अब अरू तिमीहरू गर्नु हो सिम्पल है। अब रुटभित्र दुईटा मल्टिप्लाई गर्न के गाह्रो छ र, होइन, सकिहाल्छ मजाले, ल सक्नुपर्ने हो, ठिक छ है, सक्नुपर्ने हो र यहाँ सब बुझिन्छ है। हो यसरी तिमीले 2 नम्बर 1 नम्बर पुरै गर्नु हो है। अब हामी अर्को स्लाइडमा जान्छौँ एकैछिन, जस्ट अ मोमेन्ट है, जस्ट अ मोमेन्ट। अब हामी यो हेरौँ, हेर जस्तै हामी सायद 7मा होइन, ल 7मा हेर, जस्तै यहाँ हेर, जस्तै यहाँ हेर्ने, अब ध्यान दिएर यहाँ हेर, एकदम ध्यान दियो है राम्रो यहाँ हेर। जस्तै यहाँ उसले के भन्छ र यदि यो तिम्रो ज्योमेट्रिक प्रोग्रेसनमा छ भने यक्स र वाइ निकाल। यो एक्ज्याक्टली क्वेसन के हो यो अब कि insert two geometric mean between 125 and 1, यस्तो हो र यो क्वेसन। अब ध्यान दियो र, अब यो त तिमीले निकाल्न सकिहाल्छौ र। अब यक्स भनेको के हुन्छ root under 2 by 3 into 3 by 2 हेर, तिनवटा वाला त्यो हो नि यो। अब यहाँ के हो भने 5 र 40 बिचमा तिमीले के हुनु पर्यो दुईटा मिन हाल्नु पर्यो र। अब यहाँ के छ भने कि 1/16 र 1 को बिचमा तिमीले तिनवटा मिन हालिरहेको छौ। यहाँ के रहेछ भने 3 र 48 को भित्र तिनवटा मिन हालिरहेको छौ। यहाँ पनि त्यही छ सेम मेरो क्वेसन कि तिनवटा मिन हाल चारवटा मिन हाल भनेको छ र, सेम अहिले पनि त्यही थियो अर्थमेटिकमा। अब यो दुईटा म तिमीलाई साइड बाई साइड अर्को क्लासमा गराउँछु र कि मिन कसरी हाल्ने हो र दुईटा नम्बर भित्रमा दुईटा एक्सट्रिम्स भित्रमा कसरी मिन इन्सर्ट गरिन्छ हामी त्यो हेर्छौँ र, ठिक छ है। ठ्याक्कै यही प्याटर्न हो अहिलेको अर्थमेटिकमा पनि म दुईटा साइड बाई साइड गराउँछु, लाइफ लङ कन्सेप्ट हुन्छ, कहिले बिर्सिँदैन, ठिक छ। अब तिमीले भेरिसटवालाहरू चाहिँ सकाएर राख्नु र जहाँसम्म सकिन्छ गर्न ट्राई गर, ठिक छ है। म नोट तिम्रो नोटै धेरै।